कार्तिक पूर्णिमाको अवसर पारेर काठमाडौँको स्वयम्भू महाचैत्य र आसपासका चैत्यहरूलाई 84,000 सयपत्री फुलले सजाई चतुराशीति सहस्र पुष्प पूजा गरिएको छ। कमै मात्र गरिने पूजामा स्वयम्भू भगवानलाई जमिनबाट उब्जने खाद्य वस्तु पकाई 84 व्यञ्जन र फलफूल चढाइएको छ।
भगवान बुद्धले बुद्धत्व प्राप्तिपछि दिएका उपदेशलाई 84,000 धर्मस्कन्धमा विभाजन गरेर संग्रह गरिएको छ। यसमा पनि 82,000 धर्मस्कन्ध स्वयं भगवान बुद्धले विभिन्न समयमा मानिसलाई सुख, शान्ति तथा दुःख मुक्तिका लागि दिएका उपदेश हुन् भने बाँकी 2000 स्कन्ध बुद्धकै वचन र शिक्षाका आधारमा उनका शिष्यहरूले व्यक्त गरेका धर्मोपदेश हुन्। यसकारण पनि बुद्ध धर्ममा 84 अङ्कको ठूलो महत्त्व छ। यही महत्त्वलाई उजागर गर्न कार्तिक पूर्णिमाका दिन स्वयम्भू महाचैत्य र वरपरको चैत्यलाई 84,000 सयपत्री फुलले सजाई 84 व्यञ्जनसहित फलफूल चढाइएको छ, जसलाई चतुराशीति सहस्र पुष्प पूजा भनिन्छ।
84,000 फुल पूजा एकमात्र अर्थ हो।
रमिता ताम्राकार, यमुना बुद्धाचार्य, चन्देश्वरी तुलाधर परिवार, पूर्णिमा स्मृति तुलाधर, सञ्जिल शिलाकार बानिया, रमणा श्रेष्ठ, मिना बज्राचार्य, सन्चुरी महर्जन, मिना शिल्पकार, शर्मिला परिवार पठेन, आशा डङ्गोल, सन्तमाया महर्जन,
भगवान बुद्धको धर्म सबै एकट्ठा गरेर हामीले चाहिँ नि सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेका छौँ। त्यो सबै पिटकहरू एकखण्ड गरेर 84,000 धर्मस्कन्धको स्वरूपमा विभाजित गरेको छ। त्यही विभाजन गरेको धर्मस्कन्ध पुरा धर्म भगवान बुद्धको धर्म एकट्ठा गरेर हामीले चाहिँ नि 84,000 फुल यसरी मिलाएर पूजा गरेका हौँ।
देवभू योग साधना केन्द्र न्यौन।
काठमाडौँको नमुना बुद्ध विहार र अखिल नेपाल भिक्षु महासंघका तर्फबाट आयोजित चतुराशीति सहस्र पुष्प पूजामा सयौंको संख्यामा बौद्ध अनुयायीले स्वयम्भू महाचैत्य र आसपासको चैत्यलाई सयपत्री फुलले धकमक्क ढाकेर सजाइएका छन्। यो दृश्य अति नै मनोमोहक थियो। पूजामा बुद्धको धर्मदेशना संकेत गर्ने चिन्ह धर्मचक्र पनि बनाइएको छ। चौथो पटक आयोजित चतुराशीति सहस्र पुष्प पूजामा जमिनमा उब्जनी हुने 84 प्रकारका विभिन्न खाद्य परिकारलाई सजाई 84 व्यञ्जन समेत भगवानलाई चढाइएको छ। पुष्प पूजा सहित परित्राण पाठ गरी सुरु भएको पूजामा काठमाडौँका विभिन्न थेरवाद विहारबाट भिक्षु भिक्षुणीहरू सहभागी भएका थिए। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राजु नापित, स्वयम्भू।